यो हामीले कुनै पनि कुरा सर्लक्क सोझो तरिकाले नपाइन पनि सक्छ। कुनै कुराहरू शास्त्रीय कुरा पनि अलि बुझ्न कठिन पनि हुन्छन् कुनै कुरा। जस्तो एउटा के भनेको छ भनेदेखि बुद्धिमान जनहरूले समय बिताउँदाखेरि यसरी बिताउनु अरे। प्रातः द्यूत प्रसङ्गेन मध्याह्ने स्त्री प्रसङ्गत सायं चौर प्रसङ्गेन कालो गच्छति धीमता भनेको छ। प्रातः द्यूत प्रसङ्गेन भनेको बिहान जुवाका कुरा गरेर जुवाको प्रसङ्ग निकालेर समय बिताउनु। मध्याह्ने स्त्री प्रसङ्ग त मध्याह्नमा दिउँसोमा स्त्रीका कुरा आइमाईका कुरा निकालेर समय बिताउनु। सायं चौर प्रसङ्गेन अब रात्रि पऱ्यो, साँझ भयो, चोरका कुरा निकालेर समय बिताउनु। साँच्चै यस्तै हो त। बिहान जुवाडेका कुरा गर्ने, दिउँसो आइमाईका कुरा गर्ने, बेलुकी चोरका कुरा गर्ने, कुरा त राम्रो भएन नि। जुवा, चोर, आइमाई जाति, स्त्री जातिलाई चाहिँ दिएर पुरुषले आइमाई जातिलाई लिएर कुरा गर्नु त राम्रो होइन। अरू अरू कुरा गर्नुपर्छ, धार्मिक कुरा गर्नुपर्छ। भन्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि यसको कुरो बुझ्नुपर्छ। प्रातः द्यूत प्रसङ्गेन, द्यूत प्रसङ्ग भनेको जुवाको प्रसङ्ग भनेको महाभारत जुवाबाट बनेको छ। जुवाको सुरुवात भएको छ, जुवाबाट सुरुवात भएको महाभारत। तसर्थ महाभारतको कुरा गरेर महाभारत पढेर महाभारतमा पञ्चम वेद भनेको छ, महाभारतलाई पाँचौँ वेद। त्यस कारणले महाभारत पढेर समय बिताउनु। अब मध्याह्नमा स्त्री प्रसङ्ग भनेको, स्त्रीको प्रसङ्ग भनेको रामायण, सीताजी स्त्री हुनुहुन्छ, सीताजीको प्रसङ्गबाट रामायण बनेको छ। तसर्थ दिउँसोमा रामायण पढेर समय बिताउनु, रामायणका कुरा गरेर चर्चा गरेर रामका चर्चा, राम चरित्र गाएर रामलीला, मर्यादा पुरुषोत्तम भगवानका अपार महिमा छन्, ती लीला गाएर समय बिताउनु। सायं चौर प्रसङ्गेन, अब रात्रिमा चोरको प्रसङ्ग भनेको कृष्ण ब्रजे प्रसिद्ध नवनीत चौरम गोपाङ्गनानम सुदुकूल चौरम अनेक जन्मार जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि भनेर कृष्ण भगवानलाई भनिएको छ। त्यस कारणले भगवान चोर, चोर पनि सामान्य चोर होइन, सबै चोर्दै चोर्दै जाँदाखेरि यो जन्मका पाप पनि चोरिदिन सक्ने, अनेक जन्म, यो मात्रै होइन धेरै जन्मका पाप चोर्न सक्ने भक्तजनका त्यस्ता चोर भगवान कृष्णको प्रसङ्ग लिएर कृष्णलीला, कृष्ण चरित्र भएको जुन भागवतको प्रसङ्ग लिएर रात्रिकालीन समय बिताउनु भनेर भनेको छ। तसर्थ यो सामान्य सुन्दा अर्थ अर्को लगाए नि वास्तविक अर्थ अलग्गै हुन्छ। सुन्दा एउटा हुन्छ, अर्थ अलग्गै हुन्छ। यसरी चाहिँ जान्नुपर्छ।